श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज मैले यति धेरै सपनाको बारेमा तपाईलाई हजारौं सपनाको बारेमा आज केही सानो एउटा छोटो मिठो जानकारी दिन आइरहेको छु। र सपनाले मानिसलाई धेरै कुराहरूको संकेत गरिरहेको हुन्छ। शुभ र अशुभको बारेमा तपाईको जीवनमा के कस्ता प्रभावहरू पर्छन् भन्ने संकेतहरू सपनाले पहिले नै गरिरहेको हुन्छ। र त्यो कारणले आज मैले सपनाको एउटा भिडियो लामो नगरिकन तपाईको हाम्रो ज्ञान एनपी युट्युब च्यानल मार्फत तपाईलाई केही सपनाको बारेमा जानकारी दिन उपस्थित भइसकेको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सदा सफल, सुखद र धनधान्यसँग बितोस्। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईले कुनै पनि देवालय, मठ मन्दिर, गुरुद्वाराहरू देख्नुहुन्छ भने सपनामा ज्ञान र बुद्धि, विवेक र धन लाभ हुने गर्छ। यदि कुनै चर्चहरू देख्नुहुन्छ भने सपनामा असीम शान्ति मिल्छ। मजारहरू देख्नुहुन्छ मुस्लिमहरूका भने कष्ट र अनिष्टको आशंकाहरू आउँछ। मन्दिर देख्नुहुन्छ भने शुभ कार्यहरू सम्पन्न हुन्छन्। यसैगरी मस्जिद देख्नुहुन्छ भने जीवनमा परेशानीहरू बढ्छ। जहाँ तपाईले अब सपनामा सर्पहरू देख्नुभयो भने यो अशुभ मानिन्छ। यसैगरी सपनामा तपाईले पितल देख्नुको अर्थ सपनामा मतलब धन लाभको संकेत हो। राँगा देख्नु तपाईलाई परेशानी बढ्नु हो। भैँसी देख्नु परेशानी बढ्नु हो। काँस देख्नु रोग ननथ हुनु हो। यसैगरी पारा देख्नु कसरत टाढा हुनु हो। स्टिल देख्नु तपाईको लागि बेहद भाग्य खुल्नु हो। यसैगरी कुनै भेदहरू खुल्न सक्छ। यसैगरी सुन देख्नु भनेको पैसा सङ्कटहरू बढ्नु, व्यापार व्यवसायमा घाटा हुनु आदि हो। यसैगरी चाँदी देख्नु भनेको तपाईलाई माया र प्रेम प्राप्ति हुने हो। तामा देख्नु भनेको कुनै दुर्घटना, चोटपटक हुन सक्ने सम्भावना हो। फलाम देख्नु भनेको अचानक विपत्ति र सङ्कट आउनु समस्या हो। यसैगरी तपाईले सुन र चाँदी आर्थिक स्थिति परेशानीहरू टाढा हुन्छन्। यसैगरी तपाईको कुण्डलीमा तपाईँको अब त्रिधातु देख्नु या दुर्घटना हुन सक्छ। यसैगरी पञ्चधातु देख्नु भने विदेशको यात्रा हुन्छ। सप्तधातु देख्नुभयो भने स्वास्थ्यमा सुधार हुन्छ। अष्टधातु देख्नुभयो भने सपनामा तपाईलाई कुनै सफलता र उन्नति प्रगति मिल्ने गर्दछ। यसैगरी दाँत खसेको देख्नुभयो भने दुःख, सङ्कट, मृत्युको खबर सुन्नुपर्छ। ढोका देख्नु भनेको कुनै ठूलो मित्रता हुनु हो। र दलदल हिलोहरू देख्नु भनेको व्यर्थको चिन्ता बढ्नु हो। सुपारी देख्नु भनेको रोगमुक्त हुनु हो। धुवा देख्नु भनेको हानि एवं विवाद पर्नु हो। रसी देख्नु भनेको यात्रा गर्नु या अति केही परेशानी हुन सक्छ। रोटी खानु भनेको पदोन्नति एवं धन बढ्नु हो। यसैगरी प्रकाश देख्नु भनेको उच्च कोटिका साधुहरू भेट्नु राम्रो हो। र यसैगरी रुई देख्नु भनेको स्वास्थ्य राम्रो हुनु हो। खेती देख्नु भनेको कुनै लापरवाहीको कारणले सन्तान प्राप्ति या हुन सक्छ भन्ने कुरा पनि आउँछ। भूकम्प देख्नु भनेको सन्तानलाई कष्ट हुनु हो। सिँढीहरू चढेको देख्नु भनेको यहाँ विशेष रूपमा सुख शान्ति समृद्धि बढ्नु हो। सुपारी देख्नु भनेको केही नराम्रो सङ्ग हुन सक्छ भन्ने कुराहरू हुन्छ। खाई एउटा खाल्टोहरू देख्नुभयो भने यहाँ धन र समृद्धि प्राप्ति हुन सक्छ। उचाइ देख्नुभयो भने घरमा केही लडाइँ र झगडा हुन सक्छ। यसै गरी तपाईँले कुकुर देख्नुभयो भने उत्तम मित्र प्राप्ति हुन सक्छ र केही नराम्रो दोषहरू पनि हुन सक्छ। कलम देख्नुभयो भने महान व्यक्तिसँग मुलाकात र भेटघाट हुन सक्छ। टोपी देख्नुभयो भने दुःखहरू टाढा भएर उन्नति प्राप्ति हुनेछन्। धनुष देख्नुभयो भने लाभ र यात्राहरू हुनेछन्। कोइला देख्नुभयो भने व्यर्थको झगडामा फसिन सक्छ या तपाईँले हिलोमा फसेको देख्नुभयो भने कष्ट र भय हुन सक्छ। यस्तै गरी तपाईँले गोरु या गाई देख्नुभयो भने तपाईलाई केही न केही लाभ अनि उन्नति हुनेछ र साथमा गोरु देख्नु भनेको खासै त्यति राम्रो होइन। जहाज देख्नु भनेको जीवनका परेशानीहरू टाढा हुन्छन् र धन खर्च हुन्छ। चाँदी देख्नुभयो भने एवं अहंकार वृद्धि बढ्न सक्छ। झरना पानी खसेको देख्नुभयो भने केही दुःख टाढा हुन्छन्। यसै गरी चादर देख्नुभयो भने बदनामी हुन सक्छ। दिया जलेको देख्नुभयो भने आयु बढ्छ, वृद्धि बढ्छ। यसै गरी पत्र पढ्नु भनेको शुभ समाचार मिल्नु र परिश्रम गर्नु हो। सुगन्ध अब सेन्टहरू, पर्फ्युमहरू देख्नुभयो भने विद्वान एवं पण्डितहरूसँगको भेटघाट हुनु हो। आकाश देख्नु भनेको ऐश्वर्यमा वृद्धि हुनु हो। पुत्र लाभ हुनु हो। कुवामा पानी देख्नु भनेको विविध लाभ र लक्ष्मीको कृपा हो। यसै गरी रत्न नागिन देख्नु भनेको दुःख भय भयबाट मुक्ति प्राप्त गर्नु हो। अनि धूप देख्नु भनेको पदोन्नति एवं लाभ हो। अग्नि उठाउनु भनेको अवैध धन प्राप्तिको योग र साथमा धन खर्चको योग हो। आग जलाएर आफूले समातेको देखियो भने कष्टको सामना, व्यर्थको लडाईँ झगडा हो। बादल आकाश देख्नु भनेको राज्य लाभ प्राप्तिको योग हो। बादल पूर्ण आकाश देख्नु भनेको विपत्ति, दुःख, परेशानी हो। औधी र बिजुली गिरेको देख्नुभयो भने एकदम मुसिबतमा फसिन सकिन्छ। मुखमा अन्न खानु या सुक्खा अन्न खानु विविध कष्ट र बेकारको परेशानीहरू हुन सक्छ। एउटा अङ्गुठी लगाउनु भनेको धन लाभ, प्रसन्नता मिल्नु हो। वर्षा हुनु र घरमा भनेको यहाँ लडाईँ झगडा विवादित हुन सक्छ। वर्षा अब पूर्ण नगरमा देख्नु भनेको सुख शान्ति सम्पन्न हो। यसै गरी तपाईले अब सुक्खा एउटा कुनै सुकेको बगैँचाहरू देख्नुभयो भने विपत्तिमा फस्न सक्नुहुन्छ। कपालको अब खुट्टा टाउकाको कपालहरू काटेको देख्नु भनेको ऋणबाट मुक्ति हुनु, स्त्री पुत्रको लाभ हो। र यसै गरी कपाल देख्नु भनेको धन लाभ हो। जहाज देख्नु भनेको यात्रा हो। र यसै गरी मदिरा मांसहरू पिउनु भनेको अपसय मिल्ने हो। समुद्र देख्नु भनेको धनको प्राप्ति हो। पन्जाहरू अचानक तपाईले यस्तो गरेको कसैले देख्नुभयो भने विशेष रूपमा अचानक धन प्राप्ति हुन्छ। घर बनाउनु भनेको प्रसिद्ध प्राप्ति हो। घाँसको मैदान देख्नु भनेको खुब धन जोड्नु हो। घोडा देख्नु भनेको सङ्कट टाढा हुनु हो। घोडाको सवार गर्नु भनेको साझेदारी बिजनेस व्यापारमा लाभ हुनु हो। यसै गरी फलाम देख्नु भनेको कुनै न कुनै धनवान व्यक्तिसँगको मिल्नु हो। यसै गरी लोमेडी देख्नु भनेको कुनै सम्बन्धी धोका मिल्ने हो। मोती देख्नु भनेको कुनै सन्तान प्राप्तिको योग बन्छ। यसै गरी लासहरू देख्नु भनेको सपनामा आफ्नो इच्छा पूर्ण हुनु हो। बजारहरू देख्नु भनेको दरिद्र टाढा हुनु हो। ठुलो एउटा पर्व देख्नु भनेको सम्मान मिल्नु हो। र यसै गरी कुनै चाड पर्वमा किल ठोक्नु भनेको वृद्ध लाभ हुनु हो। यसै गरी दन्तुन गर्नु, दाँत साफ गर्नु भनेको पाप या प्रायश्चितको मुख हो। यसै गरी खुट्टा देख्नु भनेको धर्मको प्रति अभिरुचि हो। र धरतीमा विस्तार लगाउनु भनेको दीर्घायु र सुख शान्ति समृद्धि हो। उच्च जग्गामा आफू जानु, ठाउँमा जानु भनेको पदोन्नति, पहाड चढ्नु भनेको पदोन्नति, समृद्धि बढ्नु हो। बिजुली देख्नु भनेको चोर या शत्रुको पालामा पर्न सकिन्छ, फसिन सकिन्छ भन्ने हो। यसै गरी कुनै बिरालो बाँदरहरूले बाटो काटेको देख्नुभयो भने एउटा नराम्रो हो। नदीको पानी पिउनु भनेको राज्य लाभ, धन सम्पत्ति प्राप्ति हुनु हो। यसै गरी राता फुलहरू देख्नु भनेको पुत्र प्राप्ति अनि भाग्योदय हो। अनि ढुङ्गाहरू देख्नु भने विपत्तिमा मित्र बन्नु हो। तलवार देख्नु भनेको युद्धमा विजय हुनु हो। सिंह देख्नु भनेको बहुतै तपाईले धन सम्पत्ति प्राप्त गर्न सुख मिलाउने हो। जंगल देख्नुभयो भने हरियो तपाईलाई सङ्कटहरू टाढा हुन्छन् र विजय प्राप्ति हुन्छ। यसै गरी समग्रमा तपाईले पानी देख्नुभयो भने पीडा वृद्धि हुन्छ। अनि यसै गरी तपाईलाई दुध देख्नुभयो भने धन लाभ हुन्छ। कफी देख्नुभयो भने मान सम्मान वृद्धि हुन्छ। यसै गरी शरबतहरू देख्नुभयो भने लडाईँ झगडा हुन्छ। दही देख्नुभयो भने धन लाभ हुन्छ। अङ्गुर देख्नुभयो भने अचानक विपत्ति आउन सक्छ। खजुर देख्नुभयो भने समस्या बढ्न सक्छ। फुलका जुसहरू देख्नुभयो भने तपाईलाई पुत्र प्राप्ति, धन लाभका योगहरू बन्छन्। यसै गरी लट्ठी देख्नुभयो भने नाम न कुनै न कुनै यस्तो आफूलाई एउटा केही उत्पन्न हुन सक्छ। खेती देख्नुभयो भने कुनै सन्तानको कारणले यहाँ तपाईलाई केही समस्याहरू आउन सक्छन्। र दर्शक प्यारा भक्तवृन्दहरू, सपनाका विभिन्न शुभ र अशुभ फलहरू छन्। यसै गरी सपनामा तपाईले आफ्नो सपनामा धेरै कुराहरू है अब देख्नुभयो भने मैले एउटा सर्टकटमा मात्रै यो भिडियो बनाउँछु, धेरै बनाइनँ मैले। र पछि चाहिँ हामी फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ यो सपनाको बारेमा। र आजको लागि यति नै। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल, सुखद र धनधान्यसँग बितोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। दर्शक भक्तवृन्दहरू, राधे राधे, जय माताजी, जय श्री हनुमान।